वचनले भन्दछ, म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान, शान्ति ल्याउनु होइन तर तरवार चलाउन म आएको हुँ। मत्तीको 10 पुस्तकमा येशू प्रभुले बोल्नुभएको रातो अक्षरले लेखिएको छ है। प्रभु येशूको शिक्षा कहिलेकाहीँ हामीलाई के लाग्छ भन्दा एकदम अचम्म लाग्छ, सक गर्छ है। है येशू प्रभुले यस्तो पनि भन्नुभएको छ भनेर तपाईँहरू पढ्नु भएको छ? सधैँ बाइबल पढेर आएको तपाईँ छक्कनु भएको छैन। म चाहिँ कहिलेकाहीँ छक्किन्छ है। यसो पढ्यो, यो वचन मैले कहिले पढेको छु र भने जस्तो लाग्छ कहिलेकाहीँ। नढाँटी भन्नुहोस् त, आँखा चिम्म गरेर मैले यो हप्ता पुरै बाइबल पढेको छु भनेर। जति तपाईँ प्रभुमा गहिरिनुहुन्छ नि, तपाईँले थाहा गर्नुहुन्छ कि तपाईँलाई उहाँले कति वास्ता गर्नुहुन्छ। तपाईँ झुक्किनुहुन्न। अपर्च्युनिटी आउँदा पनि तपाईँ झुक्किनुहुन्न, अब्सट्याकल आउँदा पनि तपाईँ झुक्किनुहुन्न। बुझ्नुभयो? किनकि उहाँ जो उच्चमा विराजमान हुनुहुन्छ नि, उहाँले तपाईँ र मलाई चाहिँ अगाप्पे प्रेम गर्नुहुन्छ। तपाईँ देख्नुहुन्छ उहाँको प्रेम, उहाँको वास्ता, उहाँको फिक्री। म तिमीहरूलाई आशा र भविष्य दिनलाई आएको हुँ भन्नुहुने परमेश्वर। जीवन कस्तो जीवन भन्दा प्रशस्तताको जीवन, अङ्ग्रेजीमा भन्दा अबन्डन्ट। अबन्डन्ट भनेको कुनै क्वान्टिटी हुँदैन है। यति धेरै यति धेरै कि खाँदै खाँदै हल्लाएर पनि अझ बेसी हुन्छ। त्यो बुझ्नको लागि चाहिँ परमेश्वरको वचनमा गहिरिनु जरुरी छ। आउनुहोस्, जस्तो यो वचनले हामीलाई अचम्म तुल्याएको छ, यो पुरै नै पढौँ यो खण्ड। यो चाहिँ म्याथ्यू 10 को 34, 35 र 36। म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान, शान्ति ल्याउनु होइन तर तरवार चलाउन म आएको हुँ। किनकि म मानिसलाई उसका बाबुको विरुद्ध र छोरीलाई उसकी आमाको विरुद्ध र बुहारीलाई उसकी सासूको विरुद्ध गराउन आएँ। मानिसका शत्रु उसको आफ्नो परिवार भित्रकै हुनेछन्। आज घर जाँदा चाहिँ अलिकति एक्सर्साइज गरेर जानु, हान्नलाई क्या घरको मान्छेलाई, किनभने शत्रु त घरमै छ नि त है। यो वचन मात्रै यति मात्रै पढ्ने हो भने त घरमा त बस्नु आउने रहेछ, परमेश्वर त हामीलाई तोड्न पो आउनुभएको रहेछ। कसरी फेरि उहाँ चाहिँ शान्तिको राजकुमार मिठो मिठो कुरा गर्नुभएको छ त अरू ठाउँमा त है। त्यो मिठो मिठो कुरा पनि हेरौँ, अनि उहाँले यहाँ के भन्नुभएको खोज्नुभएको त्यो पनि हामी आज अलिकति खोज्नेछौँ है त। अहिलेको वचन पढेर चाहिँ घरमा कुस्ती नखेल्नु है। यशायाह 9:6 यो अगमबाणी हो। किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। बाई the way, पिता पुत्र पवित्र आत्मा हामी मान्छौँ है। त्रि एक परमेश्वर, एक परमेश्वर, तीन परमेश्वर होइन। को को विश्वास गर्नुहुन्छ येशू प्रभु पनि परमेश्वर नै हुनुहुन्छ भनेर है? येशू प्रभु पनि परमेश्वर नै हुनुहुन्छ। यशायाहको पुस्तकले कहाँनिर भन्दछ भन्दा शक्तिशाली परमेश्वर भन्ने शब्द चाहिँ खुलाएको छ है। मैले अस्ति पनि एकचोटि लिएर आइसकेँ। धेरै ठाउँमा खण्डहरूमा चाहिँ येशू प्रभुलाई परमेश्वर नै भनेको छ। अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। बाई the way, Jehovah विटनेसको बाइबलमा चाहिँ फेरि शक्तिशाली परमेश्वर लेखेको छैन नि फेरि है, नझुक्किनु होला। त्यसलाई चाहिँ न्यू वर्ल्ड ट्रान्सलेसन बाइबल उनीहरूको मात्रै, फेरि अरू अरू बाइबलमा छैन। यशायाहको पुस्तकले अगमबानी गरेको छ, उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ, फेरि तरवार कुरा चलाउने कुरा गर्दै हुनुहुन्छ है। हामी फेरि उहाँलाई हेर्नेछौँ। मत्ती 5:44 र लुका 6:27 र 28 एकै किसिमको वचन भएकोले मैले लुकाको लिएर आएको छु। लुका 6:27 र 28। तर तिमी सुन्नेहरूलाई म भन्दछु, हामी सबैलाई, आफ्ना शत्रुहरूलाई प्रेम गर है, र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। तपाईँलाई थाहा छ यो क्रिस्चियन हुनु कति गाह्रो छ खास है। तर तिमी सुन्नेहरूलाई म भन्दैछु, आफ्नो शत्रुहरूलाई प्रेम गर। कसैको वालेटबाट कार्ड चोरेर पैसा चलाइन्छ, त्यसलाई कसरी प्रेम गर है। एक्जाम दिँदाखेरि के सँगै एक्जाम दिएको तपाईँहरूलाई थाहा छ, पहिला पहिला हामी बच्चा बेलामा चाहिँ इङ्कमा के अरे पेनमा इङ्क हाल्नु पर्थ्यो, यस्तो त्यतिर तान्ने पनि हुन्थ्यो। अनि त्योभन्दा अलिकति राम्रो चाहिँ यसो थिचेर के रबर त्यसले भ्याक्युम गरेर अनि इङ्क लिन्थ्यो। तपाईँहरू नयाँ युवाहरूलाई के भन्छ जेनेरेसनलाई त थाहा छैन होला, हामी पुरानो पिँढीको कुरा गर्दैछौँ। देख्नु भएको छ? अब एकदम राम्रो एक्जाम दियो, छेउकोले पनि गऱ्यो, जानी जानी के मसी भकलक्क ढलाइदियो अरे, गएन सबै।
है। टिचरले त यो भन्दैन नि मसीको भित्र के लेखेको छ भनेर। कसरी प्रेम गर्ने है। हाम्रो येशू प्रभुले चाहिँ वर्ल्डको प्रिन्सिपालिटीलाई चाहिँ उल्टा गर्छ है। उहाँ चाहिँ संसारको लागि उल्टा मान्छे व्यक्ति हुनुहुन्छ खास। आफ्नो शत्रुहरूलाई प्रेम गरेर घृणा गर्नेहरूलाई भलाइ गरेर। तँलाई परेछ तँ आइज न त एक्लै जानेको छु, जायनको आची कौसीबाट खसालिदिन्छ त्यो टाउकोमा है। मै हुँ भन्ने क्रिस्चियनलाई पनि गाह्रो हुन्छ खास। त्यो मान्छे त्यस्तै देख्दा देख्दा कि इरिटेट पार्ने हुन्छ नि कोही कोही, कसरी प्रेम गर्ने। हामीले परमेश्वरलाई कति इरिटेट पार्छ होला है टाइम टाइममा, हामी विचार गर्न सक्छौँ। प्रभु केही बिग्रियो नि, प्रभु मैले त्यो गल्ती गरेको सबै क्षमा चाहन्छु, अबदेखि गर्दैन, यति काम चाहिँ गर्थ्यो, त्यो काम बन्यो नि, भोलिपल्टै फेरि त्यो फेरि रेडी भइहाल्यो, फेरि सुरु भयो पुरानो है। कति इरिटेट हुन्छ होला उहाँलाई त झन् यो पनि थाहा छ कि यसले भोलि फेरि यस्तै गर्छ भनेर। फेरि हामी मान्छेलाई पो झुकाउन सक्छौँ होइन, तर उहाँलाई त भोलि पनि यसले बिगार्छ, अब के गर्ने, यसले मागेको छ म दिन्छु। घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद दियो। यो चाहिँ साह्रै गाह्रो कुरा हो। मरिजा भनेर अगाडि मुखैमा भन्यो भने के गर्ने होला तपाईँ? तैँले मर न बुढी है, नेपालतिर त चल्छ नि। कसैले त्यस्तो भन्यो भने त सराप्यो भने त कहाँ येशू प्रभुले प्रशस्त आशिष दिउन् न, येशू प्रभु एकछिन बिर्सिन्छ होला। सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर। कहिलेकाहीँ काममा कलिगहरू कस्तो हुन्छ नि है, थाहा नपाउने पोलिटिक्स खेलेर हुन्छ है, कति गाह्रो हुन्छ। क्रिस्चियनलाई झन् गाह्रो छ, तर प्रभुलाई महिमा भएको छ, हाम्रो गाह्रो समयमा नि सहायता गर्ने उहाँ हुनुहुन्छ है। त्यो प्रभुको चाहिँ हामीलाई निरन्तर जरुरी छ। हामी हाँस्दा पनि, हामी रुँदा पनि उहाँ हामीलाई जरुरत छ है। अनि यो प्रभुले चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ कि आफ्नो शत्रुहरूलाई प्रेम गर। फेरि उहाँले तरवारको कुरा यता गर्दै हुनुहुन्छ है। हुन्छ, अब हामी फेरि मत्ती 6:14 र 15 अथवा मत्ती 18:21 र 22, यो मार्कको 11 र 11:25 अनि लुकको 6:37 पनि छ, तर मैले चाहिँ मत्ती 6:21-22 को वचन लिएर आएको छु। तब उहाँका आएर पत्रुसले भने, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने, के 7पल्ट? पत्रुस कति चम्बु छ थाहा छ तपाईँलाई? साह्रै चलाक छ ऊ, एकदम आउटस्पोकन मान्छे छ क्या। म जेसिका जस्तो भन्दिनँ फेरि, पाँच बोलिहाल्ने क्या है। पत्रुसको हेर्नु के भन्दैछ भन्दा, उहाँका आएर पत्रुसले भने, प्रभु मेरो भाइलाई कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले उसलाई क्षमा गरेँ। उसले क्वेसन गर्यो, तर उसले फेरि प्रति प्रश्न गर्यो, अर्को के थपिहाल्यो भन्दाखेरि 7पल्ट भन्दा त बढी त कहाँ क्षमा गर्छु र, के 7पल्टसम्म प्रभु भनेर फेरि उसले क्या जोडिहाल्यो क्या, बढ्ता भन्दा भनेर क्या, 7पल्ट भने पनि 7पल्ट पो त म गन्दैछु नि ठिक पार्नलाई है। एकचोटि मिस्टेक गरेँ, मन मने के, 1 2 पक्न 5 भइदिन्छ है। पत्रुसले यहाँ के देखाउँदैछ भन्दाखेरि उसले गर्ने सक्ने आफ्नो तागतको कुरा मात्रै गर्दैछ। प्रभु के 7पल्टसम्म चाहिँ क्षमा गर्ने त मेरो भाइलाई? हाम्रो प्रभु चाहिँ जहिले पनि एक्सेस गर्नुहुन्छ, एक्सेस जानुहुन्छ है, अनएक्सपेक्टेड एक्सेस जानुहुन्छ, बियोन्ड। किनकि उहाँले आशीर्वाद पनि अबन्डन्टली दिन्छु भन्नुभएको छ नि त। एभ्रिथिङ is access है, चाहिने भन्दा बढ्ता। येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7पल्ट होइन, बिर्सिजाऊ तिमीले कतिचोटि सोच्यौ, तर मेरो तर्फबाट चाहिँ 70 गुणा 7पल्ट। बिचरा पत्रुसलाई मल्टिप्लाई चाहिँ आउँदैन थियो होला क्या, 70 गुणा 7 भने अब यो कति भयो नगर्नु है। प्रभुलाई महिमा भएको होस्। उहाँको हातमा चाहिँ क्यालकुलेटर छैन। जब माग्नुहुन्छ नि उहाँ कहिले हिसाब गरेर दिनुहुन्न। हिसाब गरेर चाहिँ कसले दिन्छ भन्दाखेरि फिर्ता उसले माग्छ भने। मैले एकचोटि भनेको थिएँ, थाहा छ हाम्रो आमा बुवाले कति प्रेम गर्छ हामीलाई, हुर्काउँछ, पढाउँछ, अनि हामी कति विदेशमा जान्छौँ काम गर्नलाई होइन। त्यो प्रेम गर्ने आमा बुवाले पनि एक्सपेक्टेसन राखिदिन्छ कि लास्टमा, अब त तैँले पनि त कमाएर खुवाउने टाइम भयो नि, मैले त्यसलाई गलत भन्नु खोजेको होइन, तर तपाईँ र मेरो प्रभु परमेश्वरले चाहिँ कहिल्यै एक्सपेक्टेसन राख्नुहुन्न है। उहाँले दिनु मात्र हुन्छ। उहाँले जिम्मेवारी भन्दा पनि अधिकार दिनुहुन्छ। अधिकार दिएर चाहिँ उहाँले के गर्नुहुन्छ भन्दा जिम्मेवारी लिने नलिने चाहिँ तेरो इच्छा हो, अधिकार चाहिँ म तँलाई दिन्छु। प्रभुलाई महिमा भएको होस्। उहाँले दिने तरिका चाहिँ अलिक भिन्दै छ, किनकि हामी पापी भएर त हाम्रो बच्चाहरूलाई यति असल कुरा दिन सक्छौँ भन्दा हामीलाई आफ्नो पुत्र नै दिएर, प्राणै दिएर प्रेम गर्नुहुने परमेश्वरले कति बढ्ता गरी दिनुहुन्छ होला है। उहाँले चाहिँ तपाईँ र मलाई क्यालकुलेटरमा हिसाब गरेर दिनुहुन्न, हामीले सोचेको र मागेको भन्दा बढ्ता दिनुहुन्छ। आमेन। अनि उहाँले यसरी हामीलाई क्षमा गर्न चाहिँ सिकाउँदै हुनुहुन्छ है। त्यो प्रभुले चाहिँ तरवारको कुरा गर्दै हुनुहुन्छ। प्रतिशोध, रिभेन्ज, बदला चाहिँ नलिनु भनेर भन्नुभएको छ उहाँले है। बिहान म एउटा इक्जाम्पल दिँदै थिएँ, तपाईँहरूले कहिलेकाहीँ छिमेकी, चोर छिमेकी परेको छ कहिले? थाहा छ? घरको गमला हरायो भने कहाँ खोज्न जानुपर्छ? उनीहरूको घरको कौसीमा हेर्नुपर्छ। सुकाएको लुगा हरायो भने, तन्ना हरायो भने छिमेकीको घरमा भित्र भेटिने चान्सेस बढी हुन्छ। क्या गाह्रो पर्छ है। छिमेकीले भर्खरै तन्ना चोरेर लगेको छ, अनि रुबिना चाहिँ पछि पछि गएर आन्टी आन्टी एकछिन सिरकको खोल पनि लिएर जानुहोस्। कस्तो हुन्छ होला त्यो आन्टी त, कहाँ मैले तिम्रो तन्ना लिएको छु र, तन्ना चोरेको त भनेकै छैन नि, सिरकको खोल पनि लिएर जानुहोस्, म्याच हुन्छ भनेर दिएर पठाएको हो नि त। बुझ्नुभयो? तन्ना त चोरेर लग्यो लग्यो, तर उसले चोर्यो भनेन कि सिरकको खोल पनि लिएर जानुहोस् आन्टी, अनि मैले तिम्रो तन्ना चोरेको छु, तिमीलाई एक गाला चड्काउनलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोज्नेलाई, तिम्रो तन्ना खोज्नेलाई सिरानीको के अरे दसनाको खोल पनि दिएर पठाइदेऊ, तिम्रो दौरा पनि लान देऊ। यस्तो हुनुहुन्छ हाम्रो प्रभु है। तिमीहरू सबैले मलाई लुट्छौ, तर पनि म लुटाउन चाहन्छु, किनकि म त्यसरी नै प्रेम गर्छु। यो परमेश्वरले चाहिँ तरवारको कुरा गर्नुभएको छ। म बार बार तरवारमा आउँदैछु, किन भन्दाखेरि यो मिसइन्टरप्रेट गर्ने धेरै वचनहरू सुन्न पाइन्छ है। हामी मिस इन्टरप्रेटरमा होइन, मिस्टर इन्टरप्रिटेसनमा जस्तो हौँ है। मिसइन्टरप्रिटेसनले चाहिँ हाम्रो वचनको बुझाइ गलत भयो भने चाहिँ हाम्रो बाँच्ने तरिका गलत हुन्छ। त्यही भएर रिभेन्ज र प्रतिशोध अनि बदला चाहिँ परमेश्वरको काम हो, हाम्रो काम होइन। वचनले पनि भन्दछ है, revenge is not our job. प्रार्थना गर्ने, प्रभु के गर्ने त, मैले उसलाई क्षमा दिन सकेको छैन, म के गरौँ है, त्यो चिज चाहिँ बरु बाँड्ने। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। पत्रुसलाई फेरि एक ठाउँमा अन्तिममा जब येशू प्रभु क्रुसमा जानुभन्दा अगाडि एकैछिन अगाडिको घटनामा के गर्नुभएको थियो, मत्ती 26:52 तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरवार म्यानमा हाल, किनभने तरवार लिने सबै तरवारले नै नष्ट हुनेछन्। लडाइँ झगडा गर्ने मान्छे चाहिँ लडाइँ झगडाले नै नासिन्छ अरे के, किनकि ख्रीष्ट चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। आमेन। यो शान्तिको राजकुमारले जुन तरवारको कुरा गर्दै हुनुहुन्छ, अब हामी अलिकति डिटेलमा जानेछौँ। येशू प्रभुलाई कसैले गलत चाहिँ व्याख्या नगरोस्, त्यही भएर मैले यो वचनलाई खास लिएर आएको आज। खास मेरो वचन अर्कै भाग थियो, येशूको बारेमा मैले सानो एउटा टिप्पण जस्तो लिएर आएको छु होइन, who he is for me भनेर, what I have seen in him. किनकि प्रभु येशूको कुनै प्रतिस्पर्धा गर्ने व्यक्ति छैन। He has no competitors. होइन? यस पृथ्वीमा अथवा संसारमा हिँडेको कुनै पनि मानिस येशू जतिको लोकप्रिय, पपुलरहरू कोही पनि छैन। उहाँलाई 2000 वर्षदेखि अरबौँ मानिसहरूले आराधना गर्दै आएको छ। And it hasn't changed. है, उहाँ संसारकै सबैभन्दा बढी बिक्री हुने र पढिने सुनिने पुस्तकको महानायक हुनुहुन्छ। He is the hero of the most selling book. है, एउटै मात्रै बाइबल। उहाँको बारेमा जति अरू कसैको एकै व्यक्तिको बारेमा धेरै पुस्तकहरू, यति धेरै पुस्तकहरू लेखेको छैन कसैले पनि। उहाँ मात्र यस्तो एउटा व्यक्तित्व हुन्छ जसको बारेमा यति धेरै पुस्तकहरू लेखेको छ। हुनसक्छ कसैले परमेश्वरमा भय राख्नुपर्छ भनेर भयको बारेमा लेखेको होला, कसैले चाहिँ आराधना गर्नुपर्छ भनेर लेखेको होला, कसैले कसरी भजन गाउने भनेर, कसरी फास्टिङ बस्ने भनेर के के भनेर लेखेको हुनसक्छ। But it all includes in Jesus Christ. उहाँको बारेमा जति पुस्तक चाहिँ अरू कुनै पनि इन्जिनियरिङमा पनि त्यति धेरै किताबहरू छैन।
होइन। मेडिकल साइन्समा पनि त्यति धेरै पुस्तकहरू छैन। त्यसमा पनि के छ भने खण्ड खण्डहरू छ, विभिन्न पक्षहरू। उहाँको सम्मानमा सर्वाधिक कलाकृतिहरू बनाइएको छ। उहाँलाई जति आराधनाका गीत अरू कसैको लागि लेखिएको छैन र गाइएको छैन। येशू प्रभुको नाउँमा जति अरू कुनै नाउँमा पनि यति धेरै सभा सम्मेलन र सङ्गतिहरू भएको छैन। धेरै धर्महरू छन्, तर ख्रीष्ट येशूको जति सङ्गति संसारमा अरू कुनै पनि ठाउँमा भएको छैन है। कुनै कुनै प्रभाव पारेको देशहरू दुई तिनवटा देशहरूमा कुनै कुनै धर्महरू मान्ने त्यति मात्रै हो पपुलेसन, तर जाति जातिहरूले मान्ने चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। आमेन। अरू कुनै नाउँमा यति धेरै घुँडाहरू र ओठले प्रभु भनी स्वीकार गरेको छैन। He is the only one. He deserve it. उहाँको नाउँ स्वीकार गर्ने व्यक्ति धेरैजनाको जीवन चाहिँ उहाँले रिसेट गरिदिनु भएको छ, फ्याक्ट्री रिस्टोर गरिदिनु भएको छ है, फेरि नयाँ सुरुवात गरिदिनु भएको छ। किनकि ख्रीष्टमा हामी नयाँ भएका छौँ। हाम्रो समस्या होस्, हाम्रो पाप होस्, हाम्रो दरिद्रता होस् अथवा हाम्रो चाहिँ श्रापहरू होस्, सबै चाहिँ भाँचिन्छ ख्रीष्ट येशूमा नयाँ जीवनद्वारा। हाम्रो नयाँ सुरुवात हुन्छ अनि त्यहाँबाट चाहिँ हामी नयाँ पाइला चाल्न थाल्छौँ। यो विश्वासमा कि प्रभु चाहिँ सामर्थ्य हुनुहुन्छ। म फेरि यो मेरो ज्वाइँको इन्सिडेन्ट सानो जोड्न चाहन्छु। हामीले हस्पिटलमा यति धेरै मान्छेहरू देख्यौँ है, हामीले यति धेरैलाई प्रार्थना गर्ने मौका पायौँ हस्पिटलमा। मेरो छोरीले यति धेरैजनालाई प्रार्थना गर्छ, धेरैले चिन्छ। म जतिको राम्री भएर पनि होला, I mean प्रभुको छोरी भएर है। त्यो उसले प्रार्थना दुई तिनजनालाई गर्यो अनि कतिजना चाहिँ पहिला प्री क्रिस्चियनहरू के, मतलब क्रिस्चियन तर अब क्रिसमसमा मात्रै जाने, इस्टरमा मात्रै जानेहरू, त्यस्तो हामीले धेरै भेट्यौँ। जब प्रार्थना गर्न थाल्यो नि, अनि उनीहरूले चाहिँ के सोध्यो भन्दा, तिमी चाहिँ कसलाई? मेरो यो नम्बरको मेरो हस्बेन्ड भनेर उसले जब भन्छ, उसको तिमी wife, he is so popular के। तर प्रभुलाई महिमा भएको होस्, मेरो छोरीले चाहिँ परमेश्वरलाई पपुलर गर्दैछ है। हाम्रो जिन्दगी चाहिँ त्यस्तो हुनुपर्छ। मलाई चाहिँ कहिलेकाहीँ एकदम छटपटाहट हुन्थ्यो क्या, छोरी चर्च पनि आउनु भ्याउँदैन, कतिचोटि मिस गर्छ। आज मैले फर्स्टचोटि उसको प्रब्लमलाई थाहा गरेँ। दुईवटा नातिनीहरू देख्नु भएको छ नि आज, उसलाई र जोसुवालाई तयार गरेर चर्च गएको, पुरै मेरो त बाजे पनि देखाइदियो। आज बिहानदेखि भ्याउँदै नभ्याउने, पूजा दौडेको दौड्दैछ, म दौडिरहेको छु, अनुग्रह पनि दौडिरहेको छ। तिनजना रेडी, तिनजनाले तिनवटा बच्चालाई रेडी गर्नुको लागि नभ्याउने उनीहरूको लागि। मेरो छोरीले तिनटै बच्चा, तिनवटा नाति जोसुवा बाहेक तिनवटा बच्चाहरू लिएर चर्च आएर चर्च सिद्धाएर घर जान्थ्यो। अनि मैले आज चाहिँ के रियलाइज गरेँ भन्दाखेरि, तैँले गरिस् चाहिँ कसरी? मैले बच्चा नभएकोहरूलाई तर्साउनु खोजे होइन है, फेरि they are so good. जेसिकालाई सोध्नु नपत्याए, प्रभुलाई महिमा भएको होस्, they are blessing. तर के भन्दाखेरि आमा हुनुको जस्तो जिम्मेवारी चाहिँ त्यो एकदमै ठुलो जिम्मेवारी हुँदो रहेछ है। बाउ हुनुको जिम्मेवारी चाहिँ धेरै ठुलो जिम्मेवारी हुँदो रहेछ। प्रभुलाई महिमा भएको होस्। अनि हाम्रो बाउको पनि बाउ चाहिँ धेरै नै जिम्मेवारी लिनुहुने परमेश्वर हुनुहुन्छ है। उहाँले चाहिँ तपाईँ र मेरो जिम्मेवारी लिनुभएको छ। आमेन। तपाईँ र मेरो जिम्मेवारी यसरी लिनुभएको छ किनकि उहाँ योजना बुन्ने परमेश्वर हुनुहुन्छ र योजना पुरा गर्ने परमेश्वर हुनुहुन्छ। म तपाईँलाई फेरि रिमाइन्ड गर्न चाहन्छु, उहाँले जुन योजना तपाईँ र मेरो निम्ति बनाउनु भयो नि, उहाँले के गर्नुभयो? आशा र भविष्य दिनको लागि। हजुर को कोलाई थाहा छ 10, 15, 20, 30 वर्षपछि कतिवटा कपाल सेतो हुन्छ तपाईँहरूको भनेर? कसैलाई यसो अनुमान गर्न सक्नुहुन्छ कतिवटा चाउरी पर्छ भनेर आँखामा? अहिले जतिसुकै मेकअप गर्नुहोस्, मैले 30 वर्षपछिको कुरा गरेको होइन। कहिले यसो विचार गर्न सक्नुहुन्छ म यतिको चाउरी पर्छ होला, आँखामा अलिअलि रिङ्कल आउँछ, त्यो त म त्यो लोसन लगाइहाल्छु नि होइन। अनि हाँस्दाखेरि यहाँ लाइन लाइन देख्ने के गर्ने त? हामीलाई त यति पनि थाहा छैन कि मेरो आफ्नै शरीरले कस्तो आकार लिन्छ 30 वर्षपछि भनेर है। तर परमेश्वरको वचनले के भन्छ भन्दाखेरि मेरो योजना चाहिँ तिमीहरूलाई आशा र भविष्य दिनको लागि।
प्रभुलाई महिमा भएको होस्। भोलिको दिन पनि देख्नुहुने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। He knows exactly how many numbers of hair you have. He have counted. किनकि he planted it. बुझ्नुभयो? तपाईँको शिरमा कतिवटा रौँ छ भन्ने कुरा पनि उहाँलाई थाहा छ, किनकि रोप्नुहुने त्यो कपाल रोपिदिनु हुने चाहिँ उहाँ हुनुहुन्छ। उहाँको प्रारम्भिक सुरुवात चेलाहरूदेखि आजसम्म उहाँको अनुयायीहरू आफ्नो जीवन केवल उहाँको आराधना घरमा मात्र सीमित राखेको छैन। धेरै आराधकहरूले, धेरै विश्वासीहरूले चाहिँ उहाँको बारेमा सुनाउने पनि गरेको छ। त्यसैले त आज तपाईँ र मैले एउटा नयाँ मौका पाएका छौँ है। धेरैले चाहिँ के गर्छ नि, you can have a fan होइन, फलोवर्स बट not share. तर ख्रिस्टमा चाहिँ के अरे सेयर गर्ने पनि छ। हामी सेयर गर्छौँ, हामी प्रचार गर्छौँ, बोली र वचनले मात्र होइन, व्यवहारले पनि। कमसेकम अलिक भिन्दै छ है। काममा आउँदाखेरि अनि उसलाई गाली गरे पनि कहिले यसले जवाफै दिँदैन। Whether you don't understand English or whether you're not responding to what I'm saying. फर्स्टको चाहिँ नहोस्, सेकेन्डको चाहिँ ठिक छ है। प्रभुलाई महिमा भएको होस्। म तिम्रो भाषा बुझ्दा पनि म तिमीलाई त्यो किसिमले रेस्पोन्स गर्दिनँ जुन तिमी एक्सपेक्टेसन राख्छौ, किनकि मेरो परमेश्वर उल्टा काम गर्ने परमेश्वर हुनुहुन्छ, जुन उल्टा चाहिँ परमेश्वरको सत्यतामा आधारित छ। आमेन।
Amen.
मेरो जीवनशैली चाहिँ परमेश्वरको लागि एउटा आराधना हो। त्यो चाहिँ हाम्रो जीवनशैली हुनुपर्छ। That's him. It's other way round of what the world sees us. कसैले गाली गरेर चुप लाग्नु भनेको चाहिँ तपाईँ कमजोर हुनुभएको होइन। कमजोरीहरूलाई सामर्थ्य गर्ने परमेश्वरले तपाईँलाई सामर्थ्य दिँदै हुनुहुन्छ।
Amen.
That's all. कसैले गाली गर्दा तपाईँ जवाफ दिनुहुन्न भने चाहिँ तपाईँ डराउनु भएको होइन, तपाईँ परमेश्वरको परिचय बोकेर हिँड्दै हुनुहुन्छ। म चाहिँ शान्तिको राजकुमारको जाति, उहाँले मलाई सन्तान भन्नुहुन्छ, उहाँले मलाई मित्र भन्नुहुन्छ, उहाँले मलाई नाम काटेर बोलाउनुहुन्छ। आमेन।
Amen.
त्यो परिचय लिएर चाहिँ हामी हिँड्ने। That's our identity in Christ. प्रभु येशूले जस्तो अरू कसैले जीवन भर पछ्याउने अनुयायी कसैले पनि पाएको छैन है। There might be some like होइन, अब मेरो छोरा कहिलेकाहीँ बक्सिङ हेरिराख्छ, अर्को छोरा बक्सिङ हेरिराख्छ, कहिले कुन चाहिँको हेर्छ, कहिले कुन चाहिँको हेर्छ। ऊ कसैको पनि फलोवर भएन, तर उसले अलिअलि सबैको मन पराउँछ। हामी अलिकति प्रभु येशू अनि अलिकति अर्को ढेसु अनि सेसुलाई मन पराउँदैनौँ, हामी एउटालाई मन पराउँछौँ। कारण के भन्दाखेरि उहाँ एउटै नै पर्याप्त हुनुहुन्छ।
Amen.
आमेन।
Amen.
नत्र यता पनि अलिकति यता पनि अलिकति भयो भने के हुन्छ, त्यसलाई एउटा हुन्छ नि, एउटा के एउटा सिजनमा खाने हुन्छ नि चिउरा र दही। प्रभुलाई महिमा भएको होस्। हामी चाहिँ एउटैलाई पछ्याउने, एउटै पर्याप्त छ तपाईँलाई नर्कदेखि स्वर्गसम्म लानको लागि, एउटै पर्याप्त छ तपाईँको दुःखलाई सुखमा परिणत गर्नलाई, एउटै पर्याप्त छ तपाईँको रोगलाई चङ्गाइमा परिणत गर्नको लागि, एउटै पर्याप्त छ लङ्गडोलाई खुट्टा दिन सामर्थ्य, एउटै पर्याप्त छ अन्धोलाई आँखा दिने, एउटै पर्याप्त छ मर्ने जीवनलाई अनन्त जीवनमा लाने ख्रीष्ट येशू है।
Amen. Amen.
हामी त्यसैमा भरोसा राखेर अगाडि बढ्ने। यति दयालु कृपालु अनुग्रही परमेश्वर भएर पनि किन उहाँले चाहिँ प्रभु भएर पनि किन तरवारको कुरा गर्नुभयो? हामी त्यो तरवारलाई उहाँको वचनमा खोज्नेछौँ है। मत्ती 10 सुरुदेखि नै तपाईँले हेर्नुपर्छ। So it's always better to go in context है। एउटा मात्रै वचन लिएर जुन तपाईँहरू मैले भरोसा लिन्छौँ त्यति बेला पनि हामीले के हेर्नु भन्दा यहोशूलाई दिएको यो आशीर्वाद आशिष चाहिँ कुन समयमा दिनुभयो त उहाँले? अनि त्यो चिजलाई हामीले when we understand the scenario, अनि त्यो चिजलाई के हुन्छ भने प्रभु मेरो यस्तो हालतमा पनि you can do it the same way
Amen.
है। त्यो चिज चाहिँ हामीले गर्न सक्नुपर्छ। मत्ती 10 सुरुदेखि येशूको चेलाहरू चाहिँ पहिलो मिसनमा गएको थियो है। मिसनरी हो। अस्ति मैले मिसनरीको जोक भनेको भनेन है। मदर टेरेसा जानुभएको थियो कलकत्तामा, हिन्दी बोल्ने मान्छे रहेछ, यो त ड्याड जोक है। Who are you? I'm missionary भनेछ। अनि उसले चाहिँ and who are you भनेपछि ऊ पनि बिचरा क्रिस्चियन, अनि युपी बिहारबाट आउनुभएको रहेछ। अनि I'm mission पुरुष भनेछ। उहाँ चाहिँ मिसन नारी भयो, अनि उहाँ चाहिँ मिसन पुरुष हुनुभयो है। अलिअलि इङ्ग्लिस बुझेकोले। वचन चाहिँ जति तपाईँ गहिरिनु भयो भने त्यति तपाईँ स्पष्टसँग प्रष्टसँग बुझ्दै जानुहुन्छ। That's very important.
मिसकन्सेप्सनमा र मिसगाइडेन्समा तपाईँले वचन बुझ्नुभयो भने चाहिँ तपाईँले त्यसको केही ठम्याउनुहुन्न। अनि it doesn't really actually तपाईँले you won't see manifestation in your life है। त्यसको लागि चाहिँ वचन पढ्नुहोस्। म फेरि पनि भन्दछु, विशेष तपाईँहरू जो जति ठुलो भइसक्नुभयो, पढ्न जान्नुहुन्छ, बाइबल पढ्नुहोस् होइन। Give him time, see what he has for you. According to my understand, he has hope and future for you. त्यसको लागि चाहिँ हृदय राखेर सुन्नुहोला उहाँको आवाजलाई। उहाँले इन्स्ट्रक्सन दिनुभयो है, निर्देशन गर्नुभयो, महत्त्वपूर्ण जानकारीहरू दिनुभयो। मत्तीको 10 पुस्तकमा 6, 7, 8 हामी तिनवटा पढ्नेछौँ होइन, मत्ती 10। तर इजरायल जातिका हराएका भेडाहरूका जाऊ। फर्स्ट थिङ उहाँले के भन्नुभयो भने यहुदी जातिहरूकोमा जाऊ जो चाहिँ हराएका भेडाहरू हुन् फर्स्टमा होइन। सेकेन्डमा उहाँले के भन्नुभयो, स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर, जाऊ तिमीहरू र प्रचार गर कि हिज किङडम is coming होइन, उहाँको राज्य चाहिँ आइसकेको छ, त्यसको लागि चाहिँ तिमीहरू तयार हो। थर्डमा बिरामीहरूलाई निको पार, मरेकोहरूलाई जीवित पार, कुष्ठ रोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। वाह, तपाईँलाई थाहा छ येशू प्रभुले यी चेलाहरूलाई जब पठाएको थियो नि, तिमीहरूको केही पनि दुई जोर दौरा पनि लिएर नजाऊ भन्नुभएको थियो। बाइबललाई निहारेर हेर्नुहोस्। तपाईँलाई को कोलाई मनपर्छ बाहिर तपाईँ घुम्न जानुभयो होइन, वालेटमा पैसा भएको, एकजना कसको कार्ड हराएको थियो, म नाम चाहिँ लिन्न, फ्याट हरायो अनि आफू चाहिँ सामान किन्न जानु छ अरे, कति चित्त दुख्छ, मेरो कार्ड हराएछ कहाँ। तपाईँ के गर्न थाल्नुहुन्छ, त्यो खोज्न थाल्नुहुन्छ हो। तपाईँ अब पसल जानुभयो, सबै लिस्ट लिएर जानुभयो, ला भर्खर त पैसा यहीँ थियो, ल कहाँ गएछ। प्रभु येशूले के चाहिँ भन्नुभयो भने चेलाहरू, तेरो जति सबै यहीँ छोडेर जा, मेरो जति चाहिँ लिएर जा। आमेन। तेरो जति सबै छोडेर जा, मेरो जति चाहिँ लिएर जा, किनकि मेरो चाहिँ हराउँदैन कहिले। तेरो चाहिँ हरायो भने त अल्मलिन्छस्। तपाईँहरू को को पार्टीमा जानुभएको छ? कसैले खानालाई बोलाएको छ? तपाईँहरू त राम्रो मान्छे हुनुहुन्छ, मलाई थाहा छ। बिहेको पार्टीमा, कुनै यस्तो बर्थडे पार्टीमा, एकदम ठुलो ग्रान्ड पार्टीहरूमा नेपालमा चाहिँ धेरै हुन्छ क्या, साडी सिडी चिटिक परेर होइन, जाडो थुर्र भए पनि गरेर होइन, स्वेटर पनि चाहिँदैन, केही पनि चाहिँदैन, जस्ट किप वकिङ होइन। त्यो जाडोसँग केही मतलब छैन, किनभने त्यो स्वेटर सेटर लगाएपछि त्यो सबै लुगै ढाकिहाल्यो नि। 3500 जाने लुगा 35, 4000 कि 5000मा किनेको साडी सबै छोपिनु, कसले छोप्छ, देखाउनुपर्छ है। तर जब त्यो पार्टीको भोजमा जान्छ नि, धेरै मान्छेहरू चाहिँ के गर्छ, यहाँ कुन चाहिँ माउन्टेन सबभन्दा नजिक छ, माउन्ट इडन के अर्को माउन्ट इडन खाना जान्छ होइन, उहाँले के गर्छ, सबै खानेकुरा लिन्छ कि माउन्ट इडन बनाउँछ कि पुरै ट्याक्क, अनि अलिअलि अलिअलि खान्छ, अलिअलि खाएपछि के गर्छ होइन, अब डिजर्ट खान्छु भन्छ, त्यो प्लेट चाहिँ त्यो टेबलको मुनि के चेयरको मुनि थाहा छ, अथवा चाहिँ कुनै साइडमा खाँदैन। त्यो चाहिँ के भन्दाखेरि सित्तैमा पाएकोले लिएको मात्रै कि, उसलाई आफ्नै पऱ्यो भने उसले दिन सक्दैन, तर अरूको पनि सित्तै मेरो त के जाने होइन। आज मैले अलिकति मलाई जति चाहिन्छ त्यति मात्रै खाएँ भने म बजार पनि कम जान्छु है, मेरो सिद्धेपछि म किन्न जान्छु घरमा पनि, कारण किन भन्दाखेरि मलाई चाहिने जति। तर मैले त्यो आधाभन्दा बेसी फाल्यो भने चाहिँ के हुन्छ भने फेरि मलाई घरमा रासन किन्नलाई म जानुपर्ने हुन्छ। त्यो तपाईँसँग दाम होस् दाम नहोस्, मैले त्यो कुरामा भन्न खोजेको होइन। म किन्न जाँदाखेरि किन्न नसक्ने मान्छेले चाहिँ किन्न सक्दैन, उसको चाहिँ मौका पाइरहेको हुँदैन। आज संसारमा धेरै भोका मान्छेहरू छन्, हामीले हरेक स्टेपमा चाहिँ सोच्नुपर्ने हुन्छ, किनकि प्रभुले त कुभलो गर्नेहरूलाई पनि भलाइ गर भन्नुभएको छ। आफ्नै स्वरूपमा सृष्टि गरेको मान्छेलाई भलाइ गर्न सकेन भने सृष्टिकर्ता परमेश्वरलाई कसरी महिमा दिने? यस्तो सानो सानो कुरा पनि हामीले याद गर्नुपर्छ। बाई the way, हिजो 2 हप्ता भयो नि त अब यता नआएको, राति अनि वचन तयार गर्नु पऱ्यो। अनि यो सानो सानो बच्चाहरूको अब यस्तो वचन तयार गर्ने भनेको त अब च्यालेन्जिङै हुँदो रहेछ। हल्ला खल्लामा है वचनै नआउने, वचन त आउने चुप्राक भन्ने मात्रै वचन आउने कि, त्यो लेख्ने वचन चाहिँ नआउने कि, कराएको कराइ होइन। अनि बाथरुममा गएँ, पूजाले मलाई पहिल्यैदेखि सम्झाइरहेको थियो, मैले बिर्सेँ क्या राति भएपछि। यसो गएको सेतो कपाल देखेँ, भएन बा अलि हिरो भएर जानुपर्छ भनेर फेरि कपाल कालो लगाएँ, रङ लगाएँ है। अनि उसले लुगा निकालिदिएको थियो भोलि यो लाउने भनेर। प्रभुको महिमा गर्नको लागि चाहिँ हामी चिटिक्क परेर आउनुपर्छ, किनकि उहाँ चिटिक्क पर्नुभएको परमेश्वर हुनुहुन्छ।
Amen.
हामी उहाँ सुन्दर परमेश्वर हुनुहुन्छ। हाम्रो लवाइबाट पनि उहाँको सुन्दरता झल्किनुपर्छ, किनकि ख्रीष्ट ममा जिउनुहुन्छ है। मेरो प्रेजेन्टेसन राम्रो हुनुको कारण यो होइन कि अस्ति तिनवटा कोट किनेको थिएँ, देखाउनु त जानु पऱ्यो नि चर्चमा, होइन। तर त्यो लगाएर ख्रीष्टको सुन्दरता मैले देखाउन सकेन भने चाहिँ त्यो लुगा बेकार है।
Amen.
उहाँको सुन्दरता चाहिँ हामीले झल्काउनुपर्छ। मैले भन्नु खोजेको फेरि अर्को हप्तादेखि सबै कोट लगाएर आउनु भनेको होइन। फेरि अर्को हप्तादेखि होइन पास्टरले त रङ लाउँदो रहेछ, म पनि अब त कुन कुन बर्गन्डी कलर लाउँछु, यो कलर लाउँछु भनेर नभने है। तर मैले भन्नु खोजेको के भन्दाखेरि हाम्रो प्रेजेन्टेसन शरीरमा पनि अनि आत्मामा पनि अनि हाम्रो प्राणमा पनि सौन्दर्यता चाहिँ ख्रीष्ट झल्किनुपर्छ, because we belongs to him है। उहाँले जुन इन्स्ट्रक्सनहरू आफ्नो चेलाहरूलाई दिनुभयो, त्यो चेलाहरूलाई दिँदाखेरि चाहिँ उहाँले के पनि दिनुभयो भन्दाखेरि उनीहरूलाई चाहिने कुराहरू चाहिँ सबै उहाँले भरिपूरी दिनुभएको थियो। उनीहरूको आँखाले देखेको थिएन। म फेरि पनि भन्दैछु, जसले बोलाउनुहुन्छ उहाँले जुटाउनुहुन्छ
Amen.
है। कतिजनाको चाहिँ कस्तो हुन्छ भने सन्डे चाहिँ भ्यायो भने चर्च जाउँ नत्र काममा चाहिँ जानुपर्छ भन्ने हुन्छ धेरैजनाको। मेरो क्वेसन चाहिँ तपाईँले आजसम्म जति कमाउँदै हुनुहुन्थ्यो, कमाउनु भएको थियो, कमाउनु हुनेछ, त्यो सबै कमाइले तपाईँ के संसारकै धनी मान्छे बन्नुहुन्छ र? जुटाउने यहोवा यिरेले जुटाएन भने केही पनि पाइँदैन। तपाईँको समय परमेश्वरलाई महिमामा बिताउनुहोस्, अल्छी हुनु भनेको होइन। जुटाउने परमेश्वरले नयाँ ढोका खोलिदिनुहुन्छ तपाईँलाई। जब जब म सिभी तयार गरेर मेरो दिन्छु, मेरो आजसम्मको हरेक सिभीमा तपाईँलाई थाहा छ मेरो नामभन्दा माथि सबभन्दा माथि मैले लेखेको हुन्छ work days Monday to Saturday भनेर लेखेको हुन्छ। म यो पनि चाहन्न कि उसले मेरो सिभीमा मेरो नामसम्म पढोस्। पहिला उसले के हेरोस् भन्दाखेरि सन्डे चाहिँ काम नगर्ने मान्छे रहेछ, यो चाहिँदैन मलाई भनेर उसले रबिस बिनमा फालोस्, म खुसी छु। सन्डे काम गर्न सक्दैन, 7 दिन त काम 6 दिन त गर्न सक्ने रहेछ। ओके, प्लिज प्रायोरिटाइज गर्नु उहाँलाई है। उहाँले कहिले सर्वमा पार्नुहुन्न। I'm talking from my experience है। परमेश्वरले तपाईँलाई कहिले पनि सेकेन्ड क्लास राख्नुहुन्न, किनकि उहाँ क्लास छुट्याउने परमेश्वर हुनुहुन्न।
Amen.
परमेश्वरले चाहिँ सबै कुरा जुटाउन सक्नुहुन्छ। अनि जुन परमेश्वरले यी कुराहरू दिनुभयो, उहाँले बिरामीलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूलाई सित्तैमा पायो सित्तैमा देऊ भनेर जुन कुरा भन्नुभयो नि, आफ्नो परेपछि चाहिँ प्राणै गएको जस्तो है। अरूको भयो भने चाहिँ होरल गरेर क्या, ए तिम्रो घरमा यो रहेछ नि त, ल खाना पकाऊ खाना पकाऊ। दुईजना मान्छे छ, पाँचजनाको पकाइदिने क्या, त्यत्तिकै डाङ्ग्रा डुङ्ग्रो पकाइदिने, बेसार पनि चाहिने भन्दा बढी हालिदियो होइन, जे जे भेट्यो त्यो सबै हालिदिने। सित्तैमा पायो सित्तैमा दियो। कति चाहिँ सित्तैमा चाहिँ पाउन सक्छ, लिन सक्छ, तर दिन चाहिँ सक्दैन। प्रभुले यहाँ के देखाउँदै हुनुहुन्छ त, बिरामीहरूलाई निको पार, मरेकोहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल। उहाँले अधिकार दिँदै हुनुहुन्छ। म जे गर्न सक्छु नि त्यही चिज म तँलाई दिँदैछु। उहाँ लोभी हुनुहुन्न। म फेरि दोहोऱ्याउँदैछु, उहाँ लोभी हुनुहुन्न। म जे गर्न सामर्थ्य लिएर आएको छु यो संसारमा, त्यही सामर्थ्य तिमीहरूलाई म बाँड्दैछु। यो कुरा चाहिँ हामीले ख्रीष्टसँग सिक्नुपर्छ। तिमीहरूले सित्तैमा पायो, म सित्तैमा दिन्छु। तपाईँलाई कसैले काम खोज्नको लागि सहायता गरिदिएको छ भने तपाईँ पनि अर्को सेकेन्ड थर्ड पर्सनलाई सहायता गर्नुहोस्। यो नसोच्नुहोस् कि यसलाई लगायो भने कम्प्युटर जन्मिन्छ यार बेकारमा, किन लाने तँलाई, त्यो मोनिकालाई लान्छु र म, हुन्छ हुन्छ त भन्छु। जसरी तपाईँलाई परमेश्वरले जुटाउनुको लागि कोही जुटाइदिनु भएको थियो, त्यसरी नै तपाईँ पनि कसैको लागि जुटिदिनुहोस्। उसको लागि ब्रेक थ्रु मात्र होइन, उसको लागि एउटा मिरेकल हुन्छ। And think about God is working through you for somebody's miracle.
Amen.
बुझ्नुभयो? परमेश्वर तपाईँको जीवनद्वारा एउटा अचम्मको काम गर्दै हुनुहुन्छ कसैको लागि। उसले जब तपाईँलाई देख्छ नि, तपाईँलाई धन्यवाद दिँदाखेरि तपाईँले त्यो धन्यवाद चाहिँ परमेश्वरलाई फेरि पठाइदिनुपर्छ, किनकि उहाँ चाहिँ धन्यवादको योग्य हुनुहुन्छ।
Amen.
त्यही भएर जुन किसिमले सित्तैमा तपाईँले मौका पाउनुभएको छ, त्यही किसिमले सित्तैमा तपाईँले अरूलाई पनि मौका दिने प्रयत्न गर्नु। यो कुरा चाहिँ सिकाउँदै हुनुहुन्छ। बिरामीहरूलाई निको पारे, मरेकोहरूलाई जीवित पारे, रोगीहरूलाई यसो आयो बिरामी मसँग नमागेसम्म त हेर्दा नि हेर्दैन मलाई, मलाई टाउको दुख्यो कि निको पार्दैन, अलि राम्रोसित माग्नु त है। म त एल्डर नि, डिकन नि, पास्टर नि, लिडर नि, मैले त प्रार्थना गरेँ कि चट्टै है। परमेश्वरको अनुग्रह र परमेश्वरको उपस्थिति बाहेक मानिसले केही पनि गर्न सक्दैन है। उहाँलाई पहिलो प्राथमिकता र पहिलो स्थान, अनि त्यो स्थानमा अरू कसैलाई नराख्ने हो भने मात्रै उहाँको साँचो आराधना हुन्छ। त्यो चिज चाहिँ हामीले सिक्नुपर्छ। That's actually a Christianity है। उहाँ चाहिँ तल्लो लेभलमा बस्नुभयो ताकि तपाईँ र मलाई चाहिँ मास्टर लेभलमा राख्न सकोस्। तपाईँलाई थाहा छ प्रेरितको पुस्तक पढ्नु भएको छ
पढ्दैछु।
होइन? हुल भिड चाहिँ त्यहाँ सुनिरहेको हुन्छ अनि पावलले चाहिँ प्रचार गरिरहेको हुन्छ, अनि एउटा मान्छे चाहिँ झ्यालबाट खसेर एक्सिडेन्टली मर्छ। थाहा छ उसलाई के गर्छ? मलाई थाहा छ तपाईँहरू सबैले त्यो बाइबल त निरन्तर पढ्नुहुन्छ, मलाई थाहा छ, त्यो च्याप्टर पनि कन्ठै होला। खस्छ अनि उनीहरूले के गर्छ भन्नु न, प्रार्थना गरेर फेरि बिउताउँछ अनि फेरि ल्याएर वचन सुनाउनु ल्याउँछ। Can you imagine? तर मलाई त खै मरेकोलाई उठाउने चाहिँ अहिलेसम्म मैले पास त लाग्दैन, त्यही भएर भयो नखस्नु। मत्ती 10:22, मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्तसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। तपाईँहरू सबैलाई थाहा छ म त लास्ट बेन्चमा मन पराउने मान्छे है। सेकेन्ड लास्ट बेन्च र लास्ट बेन्च भनेपछि स्कुलमा भुतुक्कै मलाई। अनि त्यही भएर त लक्ष्मण दाईको धेरै पिटाइ खान्थेँ मैले है, धेरै धेरै नै पिटाइ खान्थेँ। ल के भन्ने अब मैले, त्यो धेरै भन्ने शब्दै कम हुन्छ, त्यति पिटाइ खान्थेँ, त्यस्तो पिटाइ खान्थेँ मैले। के गर्ने, बढी पढ्यो भने त्यस्तो हुँदो रहेछ है। लास्ट बेन्चमा, सेकेन्ड लास्ट बेन्चमा, अनि मलाई त्यो फर्स्ट बेन्चमा चाहिँ सेकेन्ड बेन्चमा चाहिँ फर्स्ट बोय सेकेन्ड बोय बस्थ्यो क्या। अनि उनीहरू साथी पनि मन पनि नपर्ने के, साथी त हो तर मन नपर्ने। पास पनि हुन्छ, होमवर्क पनि गरेर ल्याउँछ, टिचरले उनीहरूलाई नि पिट्दैन, पिटाइ खानुपर्ने पनि हामी नै, गाली खानुपर्ने हामी नै, कुखुरा बन्नुपर्ने पनि हामी नै। अनि एउटा टिचर थियो यसरी नचार लाग्थ्यो है, पिट्दैन थियो, क्लासको अगाडि लिएर जान्थ्यो, अनि आँखा चिम्म गरेर नाचेको एक्टिङ गरेर बस्नुपर्ने। अनि दुई तिनवटा पोजिसन दिन्थ्यो है, अनमोलले भन्यो नि नाच भनेर, त्यस्तै यसो गर भन्छ नि। के अरे इमेजिन 10 मिनटसम्म, अनि फेरि पोजिसन चेन्ज भन्थ्यो, कति लाज है। अनि त्यो फर्स्ट बेन्च सेकेन्ड बेन्च चाहिँ सबै एन्सर दिने क्या उनीहरूले चाहिँ पढाएको जति। कहिलेकाहीँ त मलाई नि के अचम्म हुन्थ्यो भन्दा टिचरले भन्दा पहिला त कसरी सिकिस् भनेर है। उनीहरूसँग मेरो फ्रेन्डसिप हुँदा पनि मलाई उनीहरूसँग घृणा थियो। आज ख्रिस्ट संसारको लागि उल्टा हुनुहुन्छ, कति घृणित। एउटा क्रिस्चियन मान्छे घरमा छ भने परिवार कोही पनि क्रिस्चियन छैन भने कति अवहेलित गर्छ कति ठाउँमा, सबै घरमा होइन तर धेरै घरमा। अनि केही बिग्रियो नि यही कुलङ्गारले गर्दा भयो, कुल बिगार्ने, यही कुलङ्गारनीले गर्यो भनेर भन्छ, कुल बिगार्यो भनेर है, घर बिगार्यो भनेर। मेरो नाउँको खातिर त्यो तपाईँ र मैले गाली खाएको होइन, त्यो क्रिस्टले गाली खाएको। क्रिस्ट तपाईँभित्र र म भित्र बास गरेको कारण घृणित हुनेछौ, तर अन्तसम्म स्थिर रहन्छ, त्यसैको उद्धार हुनेछ। प्रभुलाई महिमा भएको होस्। हामीलाई स्थिरता दिने हुनु पनि त्यही परमेश्वर हुनुहुन्छ, हामीलाई सामर्थ्य दिनुहुने पनि त्यही परमेश्वर हुनुहुन्छ। डिभिजन, फर्स्ट डिभिजन चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ, संसार र हामी बिच है। हामी घृणित भएको कारण यो होइन कि तपाईँ र ममा कुनै भिन्नता आयो। हामी घृणित भएको कारण चाहिँ के भन्दाखेरि भिन्नता गर्नुहुने ख्रिस्ट चाहिँ हामीमा आउनुभयो। बुझ्नुभयो? That's where the division starts. अनि यो डिभिजनको चाहिँ उहाँले कुरा गर्दै हुनुहुन्छ, अनसिन डिभिजन, कोल्ड वार है।
यहाँ चाहिँ के भयो भन्दाखेरि उहाँले तरवार चलाउनु भयो। अब यो चिजलाई चाहिँ हामी अलिकति डिटेलमा जाँदैछौँ। यो अध्यायमा चाहिँ यो तपाईँले मत्ती 10 पुस्तकमा हेर्नुभयो भने प्रभु येशूले उहाँमाथि विश्वास गर्ने र विश्वास नगर्नेहरू बिचको सङ्घर्ष, अनसिन वारको बारेमा चाहिँ उहाँले कुरा गर्दै हुनुहुन्छ। इन्भिजिबल वार, इन्भिजिबल डिसएग्रिमेन्ट्स है। किनकि ख्रीष्टको क्रुसले चाहिँ मानव जातिलाई परमेश्वरसँग मेलमिलापमा राख्छ र संसारसँग विभाजन गरिदिन्छ। संसारसँग चाहिँ हामीलाई अलग गरिदिनुहुन्छ, संसार बनाउने परमेश्वरसँग चाहिँ जोडिदिन्छ ख्रीष्टले। बुझ्नुभयो? संसार बनाउनु हुने परमेश्वरसँग प्रेम गरेको कारणले गर्दा हामी सांसारिक कुरालाई चाहिँ प्रेम गर्दैनौँ। यूहन्ना 3:16 के भन्छ? उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले त संसारलाई यस्तो प्रेम गर्नुभयो, मैले पनि त प्रेम गर्नु पऱ्यो नि, अलिअलि क्लबलाई प्रेम गर्नु पऱ्यो, अलिअलि बारलाई प्रेम गर्नु पऱ्यो, त्यो पनि त संसारमै पर्छ नि। It doesn't mean that. उहाँले यो सबै सांसारिक कुराहरू, म संसारलाई प्रेम गर्छु तर संसारको ढाँचामा जिउनको लागि होइन, होइन? अलिअलि के भन्छ त्यो के मेसिन र त्यो पैसा हालेर क्वाक्क गर्ने पोकर मेसिन भन्छ कि के भन्छ, अलिअलि त्यसमा पैसा हालेर अलिअलि जित्यो भने त राम्रै हो नि, बरु दशांश पनि दिन्छु नि, भेटी पनि दिन्छु चाहिँ नभन्नु है। We contaminating our self. हाम्रो रेसिडेन्समा चाहिँ होइन, रिटायरमेन्टमा म पहिला काम गर्दाखेरि कोही मान्छेले जस्तो अब मासु बेलुका अब मेन खाना गइरहेको टाइममा जुन खाना पकाउने सिलसिलामा काटिरहेको हुन्छ नि, कोही कोही बच्चा नयाँ केटाकेटीहरूले त्यो नाइफलाई वासै नगरिकन यसो पुछेर ब्रेड काट्न थाल्छ क्या। हामी के गर्छौँ, त्यो होल लट ब्रेड नै जति बेला देख्यौँ सबै हामी बिनमा हालिदिइहाल्छौँ एक झट्कामा। बरु त्यो दिन हामी ब्रेड नै पठाउँदैनौँ। कारण के भन्नु न, कन्टामिनेट हुन्छ। कन्टामिनेटले चाहिँ ब्याक्टेरियाहरू लिएर आउँछ। तपाईँहरू को कोले सुन्नुभएको छ सानो झुट बोलाइले कसैको राम्रो हुन्छ भने किन नगर्ने भनेर? सुन्नुभएको छ? सुन्नुभएको छ? सानो झुट बोलाइले कसैको राम्रो हुन्छ भने किन नगर्ने? ख्रीष्टले सानो झुटले तपाईँ र मलाई सुधार्ने कोसिस गर्नु भएन। उहाँ 100% सत्य हुनुहुन्छ। It just contaminate us. It will bring little bit of virus and bacteria in us. त्यो झुट पनि झुट नै हो। बुझ्नुभयो? जुन परमेश्वरले योजना बुन्नुभयो नि, उहाँले भलाइ र आशा दिनको लागि, भविष्य दिनको लागि बनाउनु भएको छ। If he has a plan, nobody can change in that person's life. So don't try to contaminate your blessing, your authority, your relationship with God. बुझ्नुभयो? कसैलाई झुट अलिकति बोलेर उसको राम्रो हुन्छ भने होइन। प्रभु म सत्य नै बोल्छु र मैले नसकेको काम तपाईँ गर्न सक्नुहुन्छ, बरु म यो मान्छेको लागि चाहिँ प्रार्थना गर्छु है। कहिलेकाहीँ हाम्रो सानो झुटले उसलाई केही राम्रो गर्दैछौँ, तर त्यो राम्रो चाहिँ उसको लागि राम्रो हुन्छ हुँदैन भन्ने ग्यारेन्टी कसैले लिन सक्दैन। तर यदि त्यो परमेश्वरको योजनामा छ र परमेश्वरले केही गर्दै हुनुहुन्छ भने उहाँको वचनले भन्दछ, तिमीहरूको लागि आशा र भविष्य दिनको लागि मैसँग योजना छ र मेरो हातबाट तिमीलाई कसैले लुछेर लान सक्दैन र भविष्य पनि देख्ने परमेश्वरले चाहिँ म अल्फा र ओमेगा हुँ र म तिमीलाई सम्हाल्न सक्छु। मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ, पुतली बन्नुभन्दा अगाडि के भन्छ अरे त्यसलाई? के भन्छ अरे? कुकुन होइन? नेपालीबाट त मलाई के भन्छ आएन होइन? झुसिली किरा जब पुतली बन्ने प्रक्रियामा हुन्छ नि, त्यो कसैले पनि त्यो जालोलाई चाहिँ, त्यो माटो जस्तो जालोलाई चाहिँ च्यात्न चाहँदैन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो झुसिली किराबाट त्यो बन्ने प्रक्रिया चाहिँ रोकिन्छ र त्यो बटरफ्लाई, त्यो जुन पुतली छ त्यो मर्छ। हामी कहिलेकाहीँ नचाहिने कुरामा सहायता गर्न हिँडिरहेको हुन्छ। That's just mistake. That's just mistake. तपाईँले चक्कु कहिले धार लगाउनु भएको छ घरमा? धार नलागेको चक्कु के गर्नुहुन्छ तपाईँ? धार भयो फेरि चलाउनुहुन्छ, के गर्नुहुन्छ? त्यसलाई तपाईँले कोर्नुहुन्छ। यदि कसैको जीवनमा धेरै कोराई भइरहेको छ भने प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभु म धार राख्दैछु। I am going to be equipped well. I will be working well and perfectly because you are sharpening me. परमेश्वरलाई धार लानु मौका दिनुहोस्, नत्र त्यो धार लाग्दैन। फुकेर चाहिँ धार लगाउने कोसिस नगर्नुहोस् है। मभन्दा राम्रो असल हुनुहुन्छ, म जान्दछु, तर पनि नबिर्सोस् भनेर मैले सम्झाउन कोसिस गरेको, किनकि सबै प्रभु येशूसँग हामी उभिएका छौँ। उहाँले हामीलाई संसारसँग अलग गर्नुभयो, तर संसार बनाउनु हुने परमेश्वरसँग चाहिँ जोडिदिनु भएको छ। हिब्रू 12:14। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन है। पवित्रता भनेको चाहिँ पूर्ण रूपमा चोखो, पूर्ण रूपमा सत्यतामा हो। अनि हामीले कैयौँ गल्तीहरू गर्न सक्छौँ, तर घुँडा टेकेर चाहिँ प्रभुमा चाहिँ क्षमा माग्न हामी तयार हुनुपर्छ। Not to repeat the mistake but to go ahead है विथ समथिङ बेटर। हामीले क्षमा किन माग्छौँ भन्दाखेरि आजको लागि त मात्रा पुग्यो, क्वान्टिटी पुग्यो क्षमाको, अब भोलि फेरि अर्को मिस्टेक अनि गरौँ न होइन। हामी असल बन्नुको लागि, क्रिस्ट झल्किनुको लागि। अनि यो पवित्रताबाट चाहिँ हामी के हुन्छौँ? यो चाहिँ सत्यताको स्वभाव हो। तपाईँहरू को कोले युट्युबमा एउटा चिज हेर्नुभएको छ? मैले बिहान पनि भनिरहेको थिएँ। तपाईँहरूले देख्नुभएको छ घाम लाग्नु बित्तिकै के हुन्छ? र अन्धकारमा घाम लागेपछि के हुन्छ? जस्तो यहाँ त पुरै पिच डार्क छ, मैले लाइटलाई बिस्तारै लिएर आयो भने के हुन्छ? छाया के हुन्छ? छाया भाग्छ नि है, कालो कालो। तर तपाईँले युट्युबमा हेर्नुहोस्, दुई तिनवटा भिडियोजहरू छ। जब बिहान सूर्योदय हुन्छ नि, त्यो डार्कनेस छ नि यति ऱ्यापिडली, यति स्पिडमा गइरहेको तपाईँ देख्नुहुन्छ पृथ्वीबाट सर्र गरेर दौडिरहेको क्या, साँच्चै त्यो दौडेर भागिरहेको जस्तो। हामी ज्योतिका सन्तान हो। हामी जब अगाडि उभिन्छौँ नि, अँध्यारो भाग्नुपर्छ। यदि अँध्यारो भाग्दैन भने चाहिँ हामीमा केही न केही खराबी छ। त्यो खराबीलाई सच्याउनुको लागि हामी फेरि क्रिस्टमै जानुपर्छ। We need to be refixed in him and he can fix it. That's the best part है। त्यसैले हामी संसारको कुरा भित्र होइनौँ, तर संसार बनाउनु हुनेको भित्र बास गर्छौँ, उहाँको सुरक्षाको घेराभित्र है। हामी उहाँको जाति हौँ अनि उहाँ चाहिँ हामीमा बास गर्नुहुन्छ। मत्ती 10:35 र 37 चाहिँ मिखाको 7:6बाट लिएको छ। यो अगमबानी थियो। तपाईँले अगमबानी पढ्नु बित्तिकै तपाईँले मत्तीको पुस्तक थाहा गरिहाल्नुहुन्छ। किनकि छोराले आफ्नो बुवाको अपमान गर्दछ, छोरी आफ्नो आमाको विरुद्धमा उठ्नेछ, बुहारी आफ्नो सासूको विरुद्धमा, मानिसका दुश्मन आफ्नै घरका मानिसहरू हुनेछन्। यो अघि नै मैले मत्तीको पुस्तकबाट भनेको थिएँ। यही वचनलाई चाहिँ ख्रीष्ट येशूले पुरा गर्नुभयो। किन भन्दाखेरि विश्वासी र अविश्वासी बिच चाहिँ मेलमिलाप हुन एकदमै गाह्रो हुन्छ धेरै कुरामा। मान्छे नराम्रो र राम्रो भएर होइन, हेर्ने दृष्टिकोण अलग हुन्छ। तपाईँले को कोले जस्तो अब हाम्रो फर इक्जाम्पल हाम्रो भाइ यहाँ हुनुहुन्छ होइन, अनि भाइलाई मैले यसो हेरेँ, भाइले पनि मलाई हेर्नुभयो, तपाईँको मुखमा कोठी छ नि भनेर मैले भनेर सपोज होइन, मैले पनि देखेँ भाइले के कोठी आफ्नो गालाको त हेर्नुहुन्न, उहाँले त मलाई हेर्नुहुन्छ होइन। मैले जे प्रदीप भाइलाई हेर्दैछु नि, प्रदीप भाइले मलाई त्यहीमा हेरिरहेको हुँदैन। मैले देख्ने र उहाँले देख्ने अलग अलग छ। विश्वासी र विश्वासमा आउनु बाँकी भएको पनि त्यस्तै हो। मैले प्रदीप भाइले देखिरहेको छु, तर प्रदीप भाइले चाहिँ मलाई देखिराख्नु भएको छ होइन। उस्तै त हो नि, उस्तै त होइन होइन। उहाँ कहाँ दुईजना ब्युटिफुल केटीहरूको बाउ हुनुहुन्छ, मेरो यस्तो घ्वाके घ्वाके छोराहरू छ तिनवटा, एउटा छोरी छ। बुझ्नुभयो नि? We are not same. त्यही भएर म चाहिँ के तपाईँहरूलाई उत्साह दिन्छु भन्दाखेरि विवाहित नभएकोहरूलाई पनि यही भन्दछु, विवाह चाहिँ प्रभुमा भएको तपाईँ हुनुहुन्छ भने प्रभुमै भएकोसँग विवाह गर्नु। अन्धकार र ज्योतिको एकता हुन सक्दैन, दुवैजना ज्योतिमा हुनुपर्छ है। किन भन्दा त्यसले चाहिँ के ल्याउँछ? उज्यालो लिएर आउँछ। Double blessing, double light. अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? ख्रीष्टको बेबियालसँग के सरोकार वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरो प्रजा हुनेछौ। किन मन्दिरमा मूर्ति हुन्छ थाहा छ? अन्य जातिहरूले पनि के भन्छ? ईश्वर बास गर्छ यहाँ, ईश्वर तपाईँलाई थाहा छ, चेतना छैन तँलाई भनेर भन्छ। तपाईँले याद गर्नुभएको छ? हामी भित्र परमेश्वर बास गर्नुहुन्छ भन्ने भयले चाहिँ हामी जिउँछौँ। जसले यसलाई निकालेर एउटा कुनै कुनामा राखिदिन्छ नि, उसमा भय र डर चाहिँ बाँकी रहँदैन, किनकि उसमा डर र भय राख्नु हुने चाहिँ बाहिर निकालेर राखेको छ। त्यही भएर संसारमा पाप बढ्दैछ। अनि यो कुरा चाहिँ क्रिस्चियनहरूले पनि याद गरिराख्नुपर्छ, म भित्र चाहिँ परमेश्वर बास गर्नुहुन्छ, यसलाई चाहिँ मैले पवित्र तुल्याएर राख्नुपर्छ। मलाई पवित्र तुल्याएर राख्नु भनेको चाहिँ अघि प्रभु येशूले बोल्नुभएको जति पनि बाणीहरू छ नि, त्यो कुरामा हामी संलग्न हुनु, उहाँले भनेको तरिकाले जिउनु, त्यो चाहिँ उहाँको लागि एउटा असल भेटी हुन्छ। रोमी 6:5, यदि उहाँको मृत्युबाट हामी उहाँसँग एउटा भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। For if we have been united together, united भन्ने यहाँ है, हामी जोडिनु चाहिँ हामी कोसँग जोडिएका छौँ? परमप्रभु परमेश्वरसँग जोडिएका छौँ। उहाँले गर्नुभएको अनुग्रहमा, उहाँले गर्नुभएको कामद्वारा, हामीले गरेको कामद्वारा होइन है। यो कुरा चाहिँ कहिले पनि नबिर्सिनु। Don't try to please with your actions, try to please with his word है। उहाँको वचन अनुसार चाहिँ उहाँलाई खुसी तुल्याउने प्रयत्न गर्नुहोस्। परमेश्वरको वचन चाहिँ, वचन को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। वचन परमेश्वर हुनुहुन्थ्यो, यूहन्ना 1:1 र 2 भन्दछ। अनि वचन परमेश्वर हुनुहुन्थ्यो, अनि वचन के हुनुभयो? देहधारी बनेर आउनुभयो। He came in a human form है, जसले चाहिँ फ्लेसको आकार लिनुभयो। त्यो चाहिँ को हुनुहुन्छ? येशू प्रभु। तरवारको कुरा कसले गर्दै हुनुहुन्छ? येशू प्रभुले हो। आउनुहोस् हिब्रू 4:12 हेरौँ। किनभने परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, कुनै पनि दुई धारे हैँसियाभन्दा बढी धारिलो हुन्छ। हो, कुनै पनि दुई धारे चुलेसीभन्दा बढी धारिलो हुन्छ, कुनै पनि दुई धारे। उहाँ अघि नै के गर्न आउनुभएको अरे? के चलाउन आउनुभएको? तरवार चलाउन आउनुभएको है। वचन चाहिँ के हो? दुई धारे तरवार। वचन को हुनुहुन्छ? येशु ख्रीष्ट हो। येशु ख्रीष्ट चाहिँ वचन हुनुहुन्छ। उहाँ दुई धारे तरवार जस्तो हुनुहुन्छ। उहाँ तरवार चलाउन आउनुभएको, मृत्युबाट काटछाँट गरेर अनन्तको जीवनको लागि छुट्याउन आउनुभएको। आमेन। त्यसको लागि चाहिँ उहाँ तरवार चलाउन आउनुभयो। अब हामी घरमा गएर कुस्ती खेल्ने होइन कि, कुस्ती खेल्न आउनेहरूलाई स्नेहपूर्वक परमेश्वरको प्रेम देखाएर प्रभुमा डोराउने काम चाहिँ हाम्रो। हामी तरवार उठाएर चलाउनुको लागि छानिएको जाति होइन। पत्रुसलाई चाहिँ उहाँले के भन्नुभयो अघि नै? तरवार चलाउने चाहिँ तरवारबाटै काटिनेछ है। हामी चाहिँ तरवार चलाउने जाति होइन, हामी चाहिँ ख्रीष्टको वचन चलाउने जाति हो। वचन स्वयं नै गुदी गुदीसम्म छेडिन सक्ने, प्राण र आत्मालाई, प्राण र के अरे शरीर र प्राणलाई चाहिँ गुदी गुदीसम्म छेड्न सक्ने त्यति सामर्थ्य परमेश्वरको वचन छ। यसले प्राण र आत्मालाई त्यसका जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। यति शक्तिशाली वचन चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ, किनकि उहाँ नै यो तरवार हुनुहुन्छ। आमेन। रोमी 5:1, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। Therefore, having been justified by faith, we have peace with God through our Lord Jesus Christ. We are united with God. Amen. He divided so we can unite with God. अनि यो डिभिजनलाई हामी राम्रोसित बुझ्यौँ भने चाहिँ उहाँ चाहिँ साँच्चै नै के हुनुहुन्छ? राजकुमार हुनुहुन्छ, शान्तिको राजकुमार। अनि राजकुमारको दाजुभाइ के हुन्छ? दाजुभाइ दिदीबहिनी, राजकुमार र राजकुमारी, you are prince and princess in Christ Jesus. So what he does is what we do for his glory. है, प्रभुलाई महिमा भएको होस्।